नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को पाठ्यक्रममा समावेश गरिएको विषय तार्किक लेखन कसरी गर्ने भन्ने विषयलाई यहाँ लिएर उपस्थित भएको छु। ल त सुरुवात गरौँ है।
तार्किक भनेको के हो भन्ने शब्दलाई म अलिकति स्पष्ट पार्न चाहन्छु। पहिला कुरा हेर्नुहोस् त, यहाँनिर यो शब्द कसरी बनेको रहेछ, यतातिर जाउँ है त। पहिला हेर्नुहोस् त, तर्क शब्दमा इक प्रत्यय लाएर तार्किक शब्दको निर्माण भएको छ। शब्दवर्गको हिसाबले तर्क नाम हो, तार्किक विशेषण शब्द बन्न पुग्दछ। अब के हो त तर्क भनेको के हो त है? नेपाली शब्दकोशले के भन्दो रहेछ भने कुनै कुरा बुझ्न है, कुनै कुरा बुझ्न वा बुझाउन गरिने युक्तिपूर्ण कुरालाई तर्क भनेर चाहिँ परिभाषा गरेको रहेछ है त। अब अर्को कुरामा के पनि भन्न सकिन्छ भने तर्क भनेको त यहाँनिर के पनि भन्यो भने तर्क भनेको अरूका मत वा विचारहरूको खण्डन गर्न प्रस्तुत गरिने तथ्य प्रमाणसहितका बुँदालाई हामी तर्क भन्न सक्छौँ। त्यसो त वाद विवादहरूमा पनि हामीले पूर्वोक्त साथीका विचारहरूलाई काट्नको लागि युक्तिपूर्ण र प्रमाणसहितका विचारहरू, तर्कहरू प्रस्तुत गर्ने गर्दछौँ। यी रहे अलिकति सैद्धान्तिक कुरा है त। अब कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको तार्किक क्षमताको मूल्याङ्कन गर्नका लागि पाठबाट नै कुनै पात्रहरूका चरित्र चित्रण गर्न लगाएर उनीहरूका आफ्ना विचारहरू लिने गर्ने गरिन्छ। त्यसैले यो तार्किक अभिव्यक्ति, तार्किक क्षमता विद्यार्थीमा कस्तो छ भन्ने कुराको मूल्याङ्कनका लागि तार्किक उत्तर लेखन अभ्यास गराइन्छ है त। यसले विद्यार्थीमा तार्किक क्षमता कस्तो छ त यसको मूल्याङ्कन गर्ने कार्य गर्दछ। अब कसरी गर्ने त तार्किक उत्तर लेखन कसरी गर्ने, अबको हाम्रो विषय आजको यो रहेको छ। त कसरी गर्ने भन्ने सन्दर्भलाई म तपाईहरुलाई एउटा नमुना पेश गर्छु, त्यो नमुना देखाउँछु, मैले यहाँ लिएर आएको छु। र त्यो नमुना पेश गरिसकेपछि अनि कस्ता कस्ता कुराहरू लेख्नु पर्दो रहेछ, कति अनुच्छेद बनाउनु राम्रो हुँदो रहेछ, त्यो कुराको हामी हेरिसकेपछि छलफल गरौँला। हुन्छ त? ल लागौँ है त त्यता। त मैले एउटा नमुना लिएर आएको छु। ल हेर्नुहोस् त, यहाँनिर मैले अघि पनि भनेको छु, जस्तै एउटा प्रश्न रहेको छ यहाँ, हेर्नुहोस् त। यदि तपाईँ प्रत्यागमन, यो कथा हो, कक्षा 10 को पाठ्यपुस्तकमा तपाईहरुको किताबमा भएको कथा हो है। प्रत्यागमन कथाको रामुका ठाउँमा भएको भए आफ्ना छोराको पास्नीमा दाजु भाउजू र छोरा छोरीहरूलाई बोलाउनु हुन्थ्यो कि हुँदैन थियो, तार्किक उत्तर दिनुहोस् भनेर चाहिँ सुरुवात गरेको छ। त मैले यहाँनिर पहिलो अनुच्छेद भनेर चाहिँ लेख्ने प्रयास गरेको छु। म एकचोटि यो पढेर सुनाउँछु। जस्तो हेर्नुहोस्, आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीद्वारा रचित प्रस्तुत प्रत्यागमन कथा एक सामाजिक कथा हो। दाजु निर्मल, भाउजू शोभा र देवर रामुको केन्द्रीयतामा कथा अगाडि बढेको छ। कथामा सुरुका अवस्थामा रामुमा असल चरित्रहरू नै देखिन्छन्। विवाह पश्चात उनमा कर्मप्रति दूरदर्शिता देखिँदैन। यदि यस कथाका पात्र रामुको ठाउँमा म भएको भए मेरो भूमिका भिन्न हुने थियो। यो पहिलो अनुच्छेद रह्यो। त के के गरियो त पहिलो अनुच्छेदमा, के के गर्दा राम्रो हुन्छ त, केही बुँदा बनाऊ है त। त हेर्नुहोस् त के के गरिएछ त यसमा। पहिलो बुँदामा भनियो पात्र वा अवस्थाको चरित्र चित्रण गर्ने। अब प्राय गरेर कक्षा 10 मा जुन किसिमको तार्किक उत्तर लेखनको अपेक्षा गरिएको हुन्छ, कथामा होला अथवा कुनै अन्य विधामा पनि हुन सक्छ, ती विधामा रहेर पात्रहरूको ठाउँमा आफू भएको भए के गर्नुहुन्थ्यो भनेर यस्ता खालका प्रश्नहरू सोध्ने गरिन्छ, अथवा अवस्था पनि हुन सक्छ है। त्यो अवस्थामा पनि तपाईहरुले चाहिँ त्यसको पहिलो अनुच्छेदमा छोटकरीमा चरित्र चित्रण गर्ने, लामो बनाउने होइन, अति छोटो। जस्तो यहाँ हेर्नुहोस् पहिलो अनुच्छेदमा छोटो नै छ है। अनि त्यो पात्र हो भने पात्रका राम्रा नराम्रा पक्ष केलाउने संक्षिप्तमा, अनि त्यो पात्रको पाठमा त्यसको भूमिका कस्तो छ त, यति कुरा हामीले पहिलो अनुच्छेदमा चर्चा गर्ने। र त्यो पात्रका ठाउँमा म भएको भए मेरो भूमिका के हुन्थ्यो त, मैले यहाँ जसरी भिन्न हुन्थ्यो भनेर चर्चा गरेँ, यसरी विषयवस्तुको उठानलाई सुरुवात गर्ने पहिलो अनुच्छेदमा। ठिक छ? ल अब दोस्रो अनुच्छेदमा के गर्ने लागौँ है त त्यतातिर। त दोस्रो अनुच्छेदमा अब के के कुराहरू गर्ने हेर्नुहोस् त, मैले यहाँ देखाइरहेको छु यो तार्किक उत्तर लेखनको महत्त्वपूर्ण भाग हो। अब यसमा के के गर्ने, त्यो गर्नुभन्दा अगाडि म एउटा यो अनुच्छेदलाई पढेर देखाउँछु, हेर्नुहोस् है त। रामु पढेलेखेका कलेजमा पढाउने प्रोफेसरसम्म भइसकेका व्यक्ति थिए। श्रीमतीको कुरालाई सही विश्लेषण गर्न नसक्दा घर ज्वाइँ बस्न गई उनले अहम प्रदर्शन गरे, घमण्ड देखाए भनेको है। उनले आफ्ना छोराको पास्नीमा समेत आफ्ना दाजु भाउजू र भतिजा भतिजीलाई बोलाउनु कुनै तुक देखेनन्, अर्थ देखेनन् भन्न खोजिएको। उनले व्यावहारिकताको पाटोलाई चटक्कै बिर्से। यदि म रामुको ठाउँमा भएको भए निश्चय नै त्यो व्यावहारिकताको पाटोलाई बिर्सन्नथेँ। पहिलो कुरा म श्रीमतीका कुरालाई राम्रोसँग विश्लेषण गर्थेँ र घर छोडेर जाने कुरा नै मनमा ल्याउँदिनथेँ। आज मेरो पद, प्रतिष्ठा र इज्जत जे छ त्यसको पछाडि मेरा दाजु भाउजूको ठूलो हात रहेको कुरालाई म कदापि भुल्दिनथेँ। छोराको पास्नी जस्तो शुभ कार्यमा आफ्ना दाजु भाउजूलाई नबोलाउने कुरा त म कल्पना समेत गर्न सक्दिनथेँ। समाजमा बलियो पारिवारिक सम्बन्ध देखाउन पनि यो मेरो अहम कर्तव्य हो, तर यति मात्र नभएर यो रगत र भावनात्मक सम्बन्ध पनि त हो। यस्तो कार्यमा आफन्त खराबै चरित्रका भए पनि बोलाउने संस्कृति हुन्छ भने आफ्ना देवता जस्ता दाजु भाउजूलाई छुट्याउने कुरा त मेरा लागि सम्भवै हुने थिएन। उहाँहरूको अभावमा छोराको पास्नी मेरा लागि अपुग र अधुरो हुन्थ्यो। यसरी मैले दोस्रो अनुच्छेद तपाईँहरूलाई यहाँ सुनाएँ। अब के के गर्नु पर्दो रहेछ त दोस्रो अनुच्छेदमा, यसमा पनि केही टिपोट गरिहालौँ है त। त हेर्नुहोस् त यहाँनिर के के गर्ने रहेछ त, मैले यहाँ लेख्ने प्रयास गरेको छु। दोस्रो अनुच्छेद मैले तपाईँलाई भर्खरै सुनाएँ। त के गर्ने, त्यो पात्रका ठाउँमा म पात्रको प्रयोग गर्ने, हामीलाई त्यही भनेको छ प्रश्नले है। र म पात्र बनिसकेपछि दोस्रो अनुच्छेदमा सृजनशील कल्पना गर्ने, के के गर्थे त, अनि उत्तर दिनको लागि तार्किक शक्तिको प्रयोग गर्ने। तार्किक शक्तिको प्रयोग गर्दा यहाँ दुईटा कुरालाई ख्याल गर्ने। पहिलो कुरा त हो के गर्थे हो, अनि अर्को कुरा किन गर्थे त है त, स्पष्टीकरण दिने। यति कुराहरू हामीले दोस्रो अनुच्छेदमा गर्न सक्नु पर्छ। म एकचोटि फेरि पहिलाको अनुच्छेद देखाउन चाहन्छु है त, हेर्नुहोस् है। यहाँ के भनियो, औचित्य पुष्टि गर्ने भनिएको छ हो। ल हेर्नुहोस्, अलिकति विषयवस्तुको चाहिँ यदि म रामुका ठाउँमा भएको भए भनेर सुरुवात गरियो यहाँबाट। योभन्दा पूर्व अलिकति विषयवस्तुको उठान गरिएको छ, यहाँ कस्ता व्यक्ति थिए त है। त्यसो त तपाईँलाई पाठबाट एउटा कुरा के पनि ख्याल गर्नुपर्ने हुन्छ भने व्यक्ति असल हुन सक्छ, उसका व्यवहार असल हुन सक्छन्, ती गुणलाई आत्मसात पनि गर्न सकिन्छ, अथवा खराब भयो भने असल व्यक्तिका पनि कहीँ कहीँ कमी कमजोरीहरू हुन सक्छन्। त्यस्ता कमी कमजोरीहरूलाई आफूले पनि यहाँनिर गल्ती भयो, म भएको भए यस्तो भन्थेँ भनेर चाहिँ आफ्ना बलिया तर्क प्रस्तुत गर्न सक्नु पर्यो, केलाउनु पर्यो है। त मैले पनि यहाँनिर यो भूमिका गर्थेँ भनेर त्यो भूमिकालाई स्पष्ट पार्नको लागि हेर्नुहोस्, त्यहीँ समाजमा बलियो पारिवारिक सम्बन्ध भनेर भने, त्यो पारिवारिक सम्बन्ध बलियो देखाउने आधार पनि के हो त, परिवार मिलेको कुरा। यो मैले औचित्य पुष्टि गर्न खोजेको हो यहाँनिर है। अनि संस्कृतिलाई बचाउने कुरा पनि त व्यक्तिबाट हुने कुरा हो, यो औचित्य मैले पुष्टि गरेको हो है। यसरी आफ्ना विचारहरू, बलिया तर्कहरू राख्ने, लेखाइमा शुद्धता ल्याउने है। अब हामीले आफू बनेर बन्दाखेरि यहाँ अभ्यस्त भूतकालको प्रयोग हुन्छ, विचार गर्ने, सक्दैनथेँ, खान्नथेँ, जान्नथेँ, भन्दैनथेँ जस्ता क्रियापदहरू प्रयोग हुन्छन्, लेखाइमा शुद्धता गर्ने है त। यति काम गरेपछि हाम्रो दोस्रो अनुच्छेद पनि सकिन्छ। अब रह्यो अन्तिम अनुच्छेद, तेस्रो अनुच्छेद। के गर्ने त तेस्रो अनुच्छेदमा, म देखाउँछु है त त्यो पनि है। अब लागौँ तेस्रो अनुच्छेदतिर। तेस्रो अनुच्छेदलाई पनि स्पष्ट पार्न मैले यहाँ तपाईँलाई फेरि त्यो अनुच्छेद पनि देखाउन चाहन्छु। तेस्रो अनुच्छेद अथवा निष्कर्ष भनौँ यसलाई है। म यो पनि पढेर सुनाउन चाहन्छु, हेर्नुहोस् त। व्यक्तिले जुनसुकै कार्य गर्दा पनि प्रथमतः राम्रोसँग सोच विचार गर्नुपर्छ अनि मात्र उचित विकल्पको छनौट गरी सही कार्य गर्नुपर्छ, जुन कार्यले परिवार, समाज र राष्ट्रको भलो होस् र त्यो कार्यबाट सबैले नयाँ पाठ सिक्न सकुन्। यो मैले दिएको निष्कर्ष हो है। छोटकरीमा, संक्षिप्तमा 2 देखि 3 लाइन हामीले निष्कर्ष दिन सकियो भने सुन्दर र राम्रो हुन्छ। अब के गर्ने त, यसमा पनि लागौँ है त। तेस्रो अनुच्छेद हामीले भनिसकेका छौँ, निष्कर्ष दिने। के को निष्कर्ष दिने त? हामीले माथि जे लेखियो त्यसको निचोड। यहाँनिर माथि जे लेखियो भन्नेको तात्पर्य दोस्रो अनुच्छेदमा तपाईले के कुरा लेख्नुभयो त्यो कुरालाई स्पष्ट पार्न निष्कर्ष दिने भनिएको है त। त यहाँनिर पनि मैले त्यही काम गरेको छु है। भर्खरै म दोस्रो अनुच्छेदमा भनियो नि, म बनेर यस्तो गर्थेँ भने के के त्यो, त्यसको अर्थ के हो त? व्यक्तिले कर्म गर्नुपर्छ, त्यो कर्मले अन्तत परिवारले, समाजले र राष्ट्रलाई भलो होस् र सबैले त्यो पाठ सिकुन् भन्ने तात्पर्य हो। त मैले यहाँ यसरी निष्कर्ष लेखेँ। त्यसो त मैले नै लेखेको निष्कर्ष राम्रो हो भन्ने कुरा होइन, तपाईहरूबाट पनि राम्रो निष्कर्ष हुन सक्छ है, त्यो व्यक्तिको कला र सिर्जनामा भर पर्छ। त मैले मोटामोटी आज तपाईहरूलाई तार्किक उत्तर लेखन कसरी गराउने भन्ने कुरा बताएँ है त। यसरी लेख्दा राम्रो हुन्छ है। र हामीलाई परीक्षाको दृष्टिकोणले समयको पाबन्दी हुन्छ, त्यो समयको पाबन्दीमा हामीले अलिकति पूर्व तयारी गरेर जान आवश्यक नै छ। पहिलो अनुच्छेदमा मैले के गर्छु, दोस्रोमा मैले के लेख्छु र तेस्रोमा के गर्छु, यति कुराहरू हामीले तयारी गरियो भने निश्चय नै हाम्रो लेखाइ र हाम्रो परीक्षा पनि राम्रो हुन्छ है त। त पाठको म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै गृह कार्य दिन चाहन्छु। त प्रश्न हेर्नुहोस् त, यदि तपाईँ जन्मभूमि कथाका पात्र विभीषणका ठाउँमा भएको भए के कस्तो भूमिका निर्वाह गर्नुहुन्थ्यो, तर्क दिनुहोस्। यो प्रश्न रह्यो, यो प्रश्न गरेर आउनुहोला। त्यस्तो कुनै सल्लाह, सुझाव र समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस् त, धन्यवाद।